बनाइराख्ने हो भने पनि श्रम संस्कृति पार्टी मात्रै यो देशको स्वाधीनताको पक्षमा खुलेर प्रष्ट भएर मुखरित रूपमा अगाडि आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हाम्रा विकासका कुरा, हाम्रो व्यवस्थापनका कुरा, हाम्रा विभिन्न खालका छैन सेवा सुविधाका कुराहरू, प्रशासनिक कुराहरू, कानुनी कुराहरू छँदैछन्, तर त्योभन्दा ठुलो हुन्छ हाम्रो देशको कुरा। त्यसो भएको कारणले हाम्रो देशलाई हामी आफ्नै स्वाधीन देश बनाइराख्नका लागि पनि जुन किसिमले श्रम संस्कृति पार्टीले आफ्नो एजेन्डासहित अगाडि आएको छ, त्यति खुलस्त तरिकाले, त्यति तपाईँको चाहिँ स्पष्ट र पारदर्शी तरिकाले अरू दलहरू नआएको कुरा पनि
है। अरू साथीहरूलाई भन्नु होला।
श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजय गराऊ।
मैले अरू कुरा भनिनँ।
चुनाव चिन्ह माटो। श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई
बाजे बहिनी सुकुन्दा पार्टी प्यालेस,
हर्क साम्पाङज्यू तपाईँको घर दैलोमा आइसक्नु भएको छ।
सुकुन्दा पार्टी प्यालेसमा आइपुग्यो है। भोट माग्दै माग्दै
Thank you.
ल यो रत्न रोड,
नमस्कार हजुर, चुनाव चिन्ह दिँदै हिँड्दैछु,
रत्न रोडमा
चुनाव चिन्ह माटो। ल धन्यवाद।
भोट माग्ने काम भइरहेको छ।
आउँदो फागुन 21 गतेको आम निर्वाचनमा चुनाव चिन्ह माटोमा भोट दिई श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजय गराऊ।
नानी माटो चुनाव चिन्ह ल, अरूलाई पनि भन्नु है सबैले।
हर्क साम्पाङज्यू तपाईँको घर दैलोमा आइसक्नु भएको छ।
यताबाट फर्किने हो क्या अर्को साइड।
घर बाहिर दोकान बाहिर आइपुग्नुहुन्छ।
यतै छु, धरानमै छु।
यो रत्न रोडमा दोकान आइपुग्नु भएको छ हर्क साम्पाङ। हरेक दोकानहरूमा।
म बोल्दिनँ त भ्याउँदिनँ, त्यतिकै पारिदिइहाल्नु न, यतिकै हो क्या, यही हो म। माटो केही भनिनँ मैले ल, बुझ्ने मान्छेलाई भन्नु पर्दैन।
ल ग्यालेक्सी मोबाइल पसल चाम्सोङ।
बहिनी माटो चुनाव चिन्ह
यस्तो छ भोट माग्ने शैली हर्क साम्पाङको।
चुनाव चिन्ह माटो, एकछिन बाटो छोडिदिनुहोस् है हजुर। चुनाव चिन्ह माटो। हर्क साम्पाङज्यू तपाईँको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ। कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु। चुनाव चिन्ह माटो। हर्क साम्पाङज्यू तपाईँको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ। कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन।
जे आउँछ त्यसलाई विकास भन्नुपर्छ है। वृद्धि मात्रै हुनुलाई विकास भनिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय व्यवसायी दाजुभाइ दिदीबहिनीहरू, आदरणीय नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मिडिया मार्फत मलाई हेर्नुहुने सबैजनालाई पनि म भन्न चाहन्छु, मिडिया पनि भएको कारणले विकास भन्ने बित्तिकै मेरो बुझाइमा चाहिँ वृद्धि पनि हो, साथै व्यवस्थापन पनि हो। व्यवस्थापन बिनाको वृद्धि मात्रै भएर हुँदैन। छोडिदिनु, वृद्धि मात्रै भएर, जस्तै जनसङ्ख्या वृद्धि मात्रै भएर त्यसलाई विकास भनिँदैन। जनसङ्ख्यालाई व्यवस्थापन गरेर जनसङ्ख्यालाई उचित जनशक्तिको रूपमा रूपान्तरण गर्न सकियो भने मात्रै त्यसलाई विकास भन्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसो भएको कारणले it's all about management, म्यानेजमेन्टको कुरा थियो है।
खाली लाग्दो तपाईँको चाहिँ जाम भइराखेको बजारलाई हामीले सुव्यवस्थित तरिकाले होइन ट्रान्सपोर्टेसन फ्लो होस् भनेर चाहिँ यो कुरा गरेका थियौँ। यो एउटा परिवर्तन मैले तपाईँको चाहिँ नगर प्रमुख भएर आएको परिवर्तन हो। त्यसो भएको हुँदा सबै मान्छेलाई हामीले सम्मान गर्नुपर्छ, सबै मान्छेलाई हामीले तपाईँको चाहिँ व्यवस्थापन गर्नुपर्छ, बाँच्न सक्ने र बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसै मुताबिक यो एउटा कुरा भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। धेरै कुराहरू छन् हामीले पुरा गर्नुपर्ने कुरा अझै। त्यसो भएको हुँदा एउटा इमान्दार र असल नेतृत्व यो देशमा चाहिएको छ र त्यस्तो असल र इमान्दार नेतृत्व हामी हौँ भन्ने दाबीका साथ श्रम संस्कृति पार्टी तपाईँहरूको सामुन्नेमा उभिएको छ आज। यद्यपि यो पार्टी स्थापना भएको 2 महिना 2.5 महिना यस्तो भइराखेको छ। हामीले ठुल्ठुला दलहरूलाई होइन सोच्न बाध्य बनाउने गरेको जनलहर सिर्जना गरेका छौँ। त्यो जनलहर सिर्जना गर्ने तपाईँहरू हुनुहुन्छ, म एक्लैले गरे होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूको पार्टी हो यो श्रम संस्कृति पार्टी, जो काममा विश्वास गर्छ। यहाँ म देख्दैछु सबैले काम गरिराख्नु भएको छ, यता देख्छु सबै काम गरिराख्नु भएको छ। कामलाई सम्मान गर्नुपर्छ, कामलाई सम्मान गर्ने नीति बनाउनुपर्छ। कामलाई काम गर्ने कामदारलाई अपमान गरेको कारणले गर्दाखेरि यो देशमा कसैले पनि श्रम गर्न चाहेको छैन। आज श्रम त गर्ने तर विदेशमा गएर गर्ने है, विदेशमा गएर हामीले बेल्चा गैँती जे चलाउँदा पनि हुन्छ, तर यो देशमा चाहिँ चलाउनु हुँदैन भन्ने खालको भाष्य, त्यो खालको गलत मनोविज्ञानको तपाईँको चाहिँ व्यापक प्रचार प्रसार बस दशकौँदेखि भएको कारणले अब श्रम संस्कृतिले यो देशमा काम गर्नुपर्छ भन्ने नीति बनाउँदैछ। यदि त्यो नीति बनाउने हो भने तपाईँले मलाई साथ दिनुपर्छ, तपाईँले मलाई भोट दिनुपर्छ होला। तपाईँले श्रम संस्कृतिका उम्मेदवारहरूलाई अन्जुलीमा राखेको चुनाव चिन्ह माटोमा भोट हालेर सहयोग गर्नुपर्छ होला। यदि जनताले कुरा बुझेन भने फेरि पनि यो देश तपाईँको चाहिँ पुरानै तपाईँको चाहिँ दुष्चक्रमा फस्ने, त्यो भुमरीमा घुमिरहने स्थिति मैले देखिरहेको छु। आज बडो गम्भीर खुलासाहरू भइराखेका छन् है। अमेरिकाबाट चार तारे जर्नल आयो रे, जेनरल आयो रे है, तपाईँको छैन खोइ को पो आयो रे भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ। यो चुनावको मुखमा त्यस्ता तपाईँको छैन विदेशी होइन तपाईँको छैन के अरे मान्छेहरूको आगमनले थुप्रै कुराको सङ्केत गरेको छ भन्ने हामीले बुझेका छौँ। त्यसो भएको हुँदाखेरि पनि यदि यो देशलाई हामी आफैले चलाउने, नेपालको यो नेपालीको यो नेपाल हो भन्ने कुरा पनि यदि हामीले बुझ्ने हो भने, त्यो खालको स्थिति हामीले बनाइराख्ने हो भने पनि श्रम संस्कृति पार्टी मात्रै यो देशको स्वाधीनताको पक्षमा खुलेर प्रष्ट भएर मुखरित रूपमा अगाडि आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हाम्रा विकासका कुरा, हाम्रो व्यवस्थापनका कुरा, हाम्रा विभिन्न खालका छैन सेवा सुविधाका कुराहरू, प्रशासनिक कुराहरू, कानुनी कुराहरू छँदैछन्, तर त्योभन्दा ठुलो हुन्छ हाम्रो देशको कुरा। त्यसो भएको कारणले हाम्रो देशलाई हामी आफ्नै स्वाधीन देश बनाइराख्नका लागि पनि जुन किसिमले श्रम संस्कृति पार्टीले आफ्नो एजेन्डासहित अगाडि आएको छ, त्यति खुलस्त तरिकाले, त्यति तपाईँको चाहिँ स्पष्ट र पारदर्शी तरिकाले अरू दलहरू नआएको कुरा पनि म जानकारी गराउन चाहन्छु। धेरै कुरा म राख्न चाहन्न। अहिले यहाँ धेरै मान्छेहरू भेला हुँदै गइयो भने यहाँ ट्राफिक पनि तपाईँको चाहिँ जाम हुन सक्ने स्थिति छ। म यहाँहरू सबैजनालाई सबै कुरालाई क्यालकुलेट गरेर, सबै कुरालाई जोड घटाउ गरेर, हुल हुज्जतमा, लहरमा चलेर होइन, सबै कुरालाई लेखाजोखा गरेर, मान्छेलाई तपाईँको चाहिँ चिनेर, सबै विचार बुझेर यसपालिको मतदान यहाँहरूले गर्नुहोला, यति भन्न चाहन्छु। सबैको जय होस्, जय धरान, जय माटो, जय देश। नमस्ते।
गर्ने मौका दिनु ल।
हेलो सर, चुनाव चिन्ह माटो है हजुर।
मेरो चुनाव चिन्ह माटो
पुरै सुन पसलै सुन पसल।
धरान सानो छ, ठुलो खालको छ। लाग्यो हजुर, उताबाट घुमेर
हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
चिन्ह माटोमा, चुनाव चिन्ह माटोमा छ। ल धन्यवाद।
घरभित्र हुनुहुने सम्पूर्ण महानुभावहरू बाहिर आइदिनु होला।
ल है, चुनाव चिन्ह,
हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
चुनाव चिन्ह है। सुबिस्तै हुनुहुन्छ? मौका दिनु मलाई ल।
कृपया बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। चुनाव चिन्ह माटो।
सर है माटोमा भोट हाल्नु पर्यो है हजुर।
आम निर्वाचनमा चुनाव चिन्ह माटोमा भोट दिई श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजय
ल चिया पसलहरूमा पनि
हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजय गराऊ।
मागिराख्नु भएको छ। यो खाना खाने ठाउँ रहेछ।
है सबैजना
चुनाव चिन्ह माटो भविष्य र समृद्धिको बाटो।
कता पो हो यहाँ?
ओहो, यो त कुन बजार हो? निकै भित्रभित्र रहेछ दोकानहरू यहाँ त यार, होइन र?
बस त्यति हो है। काम गर्नेलाई डिस्टर्ब गर्नु हुँदैन। हो त, काम गर्नेलाई डिस्टर्ब गर्नै हुँदैन। काम गर्नेलाई डिस्टर्ब गर्ने यति मात्रै भने ल। हस्, धन्यवाद। हो त, बुझ्नेले बुझिहाल्छ नि, धेरै भनिराखेको कुरै छैन होइन। भाषण गर्ने भाषण गर्ने त समय नै होइन। ल चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो है।
सबैले जित्नु पर्यो यहाँ।
ल चुनाव चिन्ह माटोमा ल है साथीभाइ हो है, अरू साथीहरूलाई भन्नु ल।
श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजय गराऊ।
मैले अरू कुरा भनिनँ।
चुनाव चिन्ह माटो। श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई
बाँकीमा नि Sukunda party palace,
हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
Sukunda party प्यालेसमा आइपुग्यो है। भोट माग्दै माग्दै
ल Thank you.
आइसक्नु भएको छ। कृपया घरभित्र
ल
नमस्कार हजुर,
दोकानभित्र
यो रत्न रोड,
चुनाव चिन्ह दिँदै हिँड्दैछु,
बाहिर आइदिनु हुन विनम्र अनुरोध
रत्न रोडमा
उहाँहरूले त्यो तपाईँलाई दिनुभयो चुनाव चिन्ह माटो।
गर्दछौँ।
ल धन्यवाद।
भोट माग्ने काम भइरहेको छ।
यही आउँदो फाल्गुन 21 गतेको आम निर्वाचनमा चुनाव चिन्ह माटोमा भोट दिई श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजय गराऊ।
सजिलो सजिलो हुन्छ नानी, माटो चुनाव चिन्ह। ल अरूलाई पनि भन्नु है सबैले।
हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
यताबाट फर्किने हो कि अर्को साइड?
घर बाहिर दोकान बाहिर आइपुग्नु
यतै छु, धरानमै छु ल।
अध्यक्ष हर्क साम्पाङज्यूलाई चुनाव चिन्ह माटोमा
ल शुभकामना छ तपाईँलाई। धन्यवाद। खुसी लाग्यो, खुसी लाग्यो। सुबिस्तै हुनुहुन्छ? केही भनिनँ मैले। ल भविष्यको बाटो देखाउँदै आएँ है।
जय माटो जय देश।
चुनाव चिन्हमा भविष्यको बाटो।
हाम्रो साथीहरू कृपया बिचमा नउभिनु कोसिस गर्नुहोला, किनकि यहाँ
भोट चाहिँ है त।
नमस्कार।
धेरै जाम भइरहेछ।
ल
चुनाव चिन्ह माटो।
चुनाव चिन्ह
हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा कार्यक्रममा आइसक्नु भएको छ।
कहाँ? ल चुनाव चिन्ह माटो भविष्यको बाटो है, यति भने नमस्ते।
कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल तपाईँहरूलाई दिउँ कि नदिउँ? ल यो यहीँ छोडिदिएँ। ल
चुनाव चिन्ह माटो। हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
सुबिस्तै हुनुहुन्छ? यसपालि चुनाव चिन्ह माटोमा है। यति मात्रै भने मैले, धेरै भनिनँ।
जय माटो जय देश।
No need to over speak, no need.
निर्वाचनमा सुनसरी क्षेत्रबाट श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई चुनाव चिन्ह माटोमा भोट दिई अत्यधिक बहुमतले विजय गराऊ।
चिन्ह माटो हर्क साम्पाङज्यू, तपाईँहरूको घर दैलोमा
अस्ति पनि भेट भएको थियो, फेरि भेट भयो।
हामी त जहिले नि हाम्रोबाट पनि प्रचार हुँदैछ है सब।
अवश्य चुनाव चिन्ह माटोमा अवश्य हुक्पा चोङमाङ विचार गरेको छु, मैले याद गरेको छु, काम गर्छु।
श्रम माग्ने आइरहनु
माटो जय माटो, जय जय देश।
जय माटो,
हेर्नु न कस्तो भाग्य, ल यत्रो भाग्य लिएर आउँदैछु, नेपालकै भाग्य हो। पान्जा
जय माटो।
गाउँघर बस्तीतिर सहर बजार लेक बेसी सबैतिर भन्नु है जय माटो, हामी सरकार बनाउँछौँ ल। नमस्ते माटो।
अग्रिम जितको अग्रिम शुभकामना है तपाईँलाई।
हुन्छ सर, धन्यवाद हजुर।
तपाईँले नि जित्नुपर्छ नि सर, जित तपाईँको पनि हो नि फेरि।
हामी सबै त जितै हुने हो नि
उहाँहरू जस्तो शिक्षित बौद्धिक व्यक्तिलाई भनिरहनु पर्छ।
बधाई चाहिँ पछि जितेर आएपछि आउनु होला।
बधाई मात्रै पछि, बधाई मात्रै भन्ने हो ठ्याक्कै है। ल नमस्ते।
तपाईँ हाम्रो सबैको हो।
चट्ट माटोलाई हाल्नु पऱ्यो। यो दायाँ यता छुनु भएन, यता पनि छुनु भएन, यता पनि छुनु भएन, यहाँ पनि छुनु भएन। चट्ट लगाएर तपाईँले बिचमा चाहिँ स्वस्तिक छाप यसरी हाल्नु पऱ्यो है। अनि अर्को पनि समानुपातिकमा पनि यसरी चट्ट लगाएर यहाँ यसरी हाल्नु पऱ्यो, दायाँ बायाँ हुनु भएन, पट्टाउनु पनि आउँदैन होला है। अनि टक्क लगाएर तपाईँको यो छ, यसलाई चाहिँ यहाँ लिने, यो कालो रेखा छ नि यहाँसम्म लिनुभयो भने चट्टै यसरी पट्टाउने। यो चाहिँ यतातिर लतपत भयो भने रद्द हुन्छ, यसको काउन्ट हुँदैन, त्यही भएर यहाँ गर्ने। अनि यसरी पट्टाएर टक्क लगाएर मजाले हाल्नु।
यता पछाडि हुँदा चाहिँ भयो,
यता हुँदा चाहिँ फरक परेन, तर यता दायाँ बायाँ छुयो भने चाहिँ टच पऱ्यो नि त, त्यही भएर यसपालि चाहिँ भोट माटोमा हाल्नु।
हुन्छ, thank you ma'am, सिकाइदिनु भएकोमा थाहा थिएन होइन।
यो चाहिँ हाम्रो जनताकै जित हुन्छ, मेरो साहबले जित्नु एकजना व्यक्तिले जित्ने होइन, यो चाहिँ हामी आम जनताले त्यही भएर चाहिँ यसपालि माटोमा हाल्नुहोस् ल।
सबैजनाले।
Thank you.
Welcome.
यो चाहिँ अहिले हाम्रो हजुर
हेरेको पनि छौँ, तर एकपल्ट
चट्ट लाएर अहिले चाहिँ हामीले माटोमा हाल्नु पऱ्यो है। माटो टक्क लाएर यता पनि छुनु भएन, यता पनि छुनु भएन, यता पनि छुनु भएन, यता पनि छुनु भएन। स्वस्तिक छाप चाहिँ हामीले साइडमा चट्ट यहाँ हाल्ने। अनि अर्को यो प्रत्यक्ष भयो भने यो समानुपातिक हो, यो चट्ट लाएर यहाँ माटोमा हेर्ने, माटोमा यता साइडमा सेम त्यही प्रोसेस हुन्छ है।
यो अब जुन ओरिजिनल आउँछ नि त्यसमा पनि चुनाव चिन्ह चाहिँ यति नै मात्रै हुन्छ कि अझै बढ्छ?
थपिनु सक्छ, त्यही भएर तपाईँले जसरी हेर्ने जताबाट हेरे पनि यो चाहिँ हेर्नु पऱ्यो, यसरी माटो हालेर हेर्नु पऱ्यो।
थपिन सक्छ नि।
अनि पट्टाउँदाखेरि पनि तपाईँहरूले यसो गर्नु पऱ्यो, यो कालो छ नि यहाँसम्म ल्याउने यसरी, यो यसरी यहाँ ल्यायो भने यता बदलिनु सक्छ नि त, यो रद्द भयो। त्यही भएर तपाईँले यहाँ ल्याउने अनि यसरी पट्टाउने, यता यसरी पट्टाएर यसरी पट्टाएर
जसले पनि उल्टो
त्यसरी गर्नुभयो भने चाहिँ यता लाग्यो भने केही फरक परेन, तर यता दायाँ बायाँ लाग्यो भने चाहिँ लतपत हुन्छ। यो पनि सेम प्रोसेस त्यस्तै गर्नु पऱ्यो है। यसपालि चाहिँ माटोमा हालेर हामी जनता जित्नुपर्छ, जहिले नेता जित्ने है, सुटफुटमा मात्रै हिँड्ने, यसपालि चाहिँ जनता पनि जितेर
हाम्रो फुल समर्थन छ।
जय माटो।
Mobile ready, mobile ready, camera ready बनाउनु, हेरिहाल्नु, ल खेतखेती पारिहाल्नु।
अनुरोध गर्दछौँ। यो हाम्रो फागुन 21 गतेको आम निर्वाचनमा चुनाव चिन्ह माटोमा भोट दिई श्रम संस्कृति पार्टीका
चुनाव चिन्हमा।
बहुमतले विजय
जय माटो, जय देश।
यही हाम्रो फागुन 21 गतेको आम निर्वाचनमा शुद्ध शुभकामना उम्मेदवार श्रम संस्कृति पार्टीका